जस्तै क्वार्टरली भनिदिन सक्छ है, तपाईहरुलाई के भनिदिन सक्छ भने क्वार्टरली भनिदिन सक्छ, अथवा तपाईहरुलाई चाहिँ के भनिदिन सक्छ भने सेमी एनुअली भनिदिन सक्छ हैन। एउटा के भनिदिन सक्छ भने सेमी एनुअली है, इन्ट्रेस्ट पेमेन्ट है, यो चाहिँ इन्ट्रेस्टको कुरा हो, यो चाहिँ इन्ट्रेस्ट पेमेन्ट चाहिँ सेमी एनुअली हुन्छ अरे भनिदिन सक्छ तपाईहरुलाई, अथवा क्वार्टरली भनिदिन सक्छ तपाईहरुलाई हैन, अथवा मन्थली पनि भनिदिन सक्छ, इएमआई निकाल पनि भन्छ कहिलेकाहीँ है। त यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्छौँ त भने यस्तो कन्डिसन आयो भने हामीले गर्ने भनेको चाहिँ जस्तै हाम्रो प्रेजेन्ट भ्यालु हैन, ल फ्युचर भ्यालु मानौँ न, future value is equals to के छ फर्मुला, प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर के हो, एन हो है। अब यदि सेमी एनुअली छ भने चाहिँ हामीले के गर्छौँ भने आईलाई चाहिँ डिभाइडेड बाई 2 गरिदिन्छौँ अनि एनलाई चाहिँ मल्टिप्लाई बाई 2 गरिदिन्छौँ है। अब प्रेजेन्ट भ्यालु छ हैन, प्रेजेन्ट भ्यालु भनेको के हो, FP into 1 divided by 1 plus 1 plus आईको power कति हो, 1 प्लस आईको पावर एन भनेको यसलाई हामीले के गर्छौँ डिभाइडेड बाई 2 गर्छौँ, यसलाई चाहिँ हामीले मल्टिप्लाई बाई 2 गर्छौँ है त। के गर्ने रहेछ सेमी एनुअल भनेको बेलामा इन्ट्रेस्टलाई हामीले के गर्ने, इन्ट्रेस्टलाई हामीले डिभाइडेड बाई 2 गर्ने एन्ड एनलाई चाहिँ हामीले के गर्नुपर्छ मल्टिप्लाई बाई 2 है। किन यस्तो गरेको हो भने जस्तै यो एक वर्षको पिरियड भयो हैन, कलर अर्कै लिउँ न हैन, हरियो ग्रिन कलर, जस्तै यो एक वर्षको पिरियड भयो हैन, 0बाट 1 सम्मको पिरियड भयो है, यो 6-6 महिनामा 6 मन्थ भयो, यो 6 मन्थ भयो बिचमा भने यदि इन्ट्रेस्ट रेट चाहिँ 10% हो भने हेर्नु है, इन्ट्रेस्ट रेट 10% हो भने 6 महिनाको चाहिँ 5% आउँछ हामीलाई, फेरि यो 5% यहाँ भइसकेपछि 5% चाहिँ अर्को 6 महिनामा आउँछ क्या। भनेको यसलाई नै हामीले के गर्नुपर्ने रहेछ त भने यही इन्ट्रेस्टलाई चाहिँ हामीले दुई भाग लगाएको हो। र एन हेर्नु त कम्पाउन्डिङ पिरियड कतिवटा हुन्छ, अब इन्ट्रेस्ट कतिचोटि कमाउँछ, एकचोटि कमायो यहाँनिर, दुईचोटि कमाउँछ, एक वर्षमै दुईचोटि कमाउँछ क्या। भनेपछि अब यो एन भनेको यदि 10 रहेछ भने कतिचोटि कमाउँछ त वर्ष 10 वर्षको पिरियडमा 20 चोटि कमाउँछ, त्यही भएर हामीले यसलाई 20 भनेर लेख्नुपर्छ है। त्यही भएर मल्टिप्लाई बाई 2 गरेको रिजन चाहिँ त्यो हो। यो बुझ्यो कुरा, सेमी एनुअलवाला कुरा बुझ्यो? अब सबैको यस्तै नै हो है। अब तपाईँहरूले पिबिआइएफ लाए पनि त्यही नै हो होइन, जस्तै पिबिआइएफ आइएन लाउनुहुन्छ भने यसलाई डिभाइडेड बाई 2 गर्नु पर्यो, यसलाई मल्टिप्लाई बाई 2 गर्नु पर्यो। पिबिआइएफएआइएन लाउनुहुन्छ भने पनि त्यही हो, यसलाई डिभाइडेड बाई 2 गर्नु पर्यो, यसलाई चाहिँ मल्टिप्लाई बाई 2 गर्नु पर्यो। सबै केसमा त्यही हो है त। इन्ट्रेस्टलाई चाहिँ हामीले डिभाइडेड बाई 2 गर्छौँ र नम्बर अफ पिरियडलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि मल्टिप्लाई बाई 2 गर्छौँ है। यो भनेको चाहिँ हाम्रो सिङ्गल क्यास फ्लोको केसमा है त, सबैमा त्यही गर्छौँ हामीले, तर यो अहिलेलाई चाहिँ तपाईँहरूले सिङ्गल क्यास फ्लो मात्रै सम्झिनु ल यसलाई। त्यसो भए हामीले के गर्ने हो भने यसलाई चाहिँ मैले के गर्ने, आईलाई चाहिँ हामीले के गर्नुपर्छ डिभाइडेड बाई 2 एन्ड एनलाई चाहिँ हामीले के गर्नुपर्छ मल्टिप्लाई बाई 2। क्वार्टरली भनौँ भने के गर्ने त त्यसो भए, क्वार्टरली भनौँ भने एक वर्षमा कतिवटा क्वार्टर हुन्छ भन्नु त, एक वर्षमा कतिवटा क्वार्टर हुन्छ, 3-3 महिनाको गऱ्यो भने 3 मन्थ यहाँ भयो, 6 मन्थ यहाँ भयो, 9 मन्थ यहाँ भयो, 12 मन्थ यहाँ भयो, भनेको कतिवटा हुन्छ हेर्नु, 4वटा होला, एकचोटि, दुईचोटि, तिनचोटि अनि चारचोटि। क्वार्टर भनेको 4 हुन्छ है, डिभाइडेड बाई 4 अनि एन्ड एनलाई चाहिँ हामीले के गर्नुपर्छ मल्टिप्लाई बाई 4। मन्थली भनौँ भने एक वर्षमा कतिवटा महिना हुन्छ, divided by 12 and N into के गर्नु पर्यो 12। यसरी गर्न सक्छ यो, बुझ्नुभयो कुरा यो बुझिराख्नुभएको छ? एउटा क्वेसन गरौँ न होइन, अनि क्लियर हुन्छ झन्। अब यहाँनिर चाहिँ तपाईँहरूलाई के सोधेको छ भने फाइन्ड the present value भनेको छ होइन, प्रेजेन्ट भ्यालु निकाल्नु अरे 500 due in the future under each of the following condition अरे है त। 500 रुपियाँ चाहिँ हाम्रो फ्युचर भ्यालु हो होइन, र यिनीहरूको चाहिँ फलोइङ कन्डिसनहरूमा चाहिँ हामीले निकाल्नु पर्यो अरे। अब ए नम्बरमा हामीलाई के भनेको छ भने ए नम्बरमा चाहिँ हेर्नु है त, ए नम्बरमा 12% इन्ट्रेस्ट रेट अरे, I is equals to 12% अरे है, सिम्पल कुरा।
कम्पाउन्डेड एनुअली अरे है त। यो चाहिँ यसको चाहिँ कम्पाउन्डेड के छ, यो चाहिँ कम्पाउन्डेड के हो, कम्पाउन्डेड एनुअली हो यो। अनि त्यसपछि डिस्काउन्टेड ब्याक 1 इयर भनेको चाहिँ एक वर्षको लागि मात्रै प्रेजेन्ट भ्यालु निकाल भनेको छ हामीलाई, भनेको एन is equals to 1 हुन्छ है। यसमा फ्युचर भ्यालु कति छ, फ्युचर भ्यालु 500 रुपियाँ माथि दिएकै छ। अब we know present value is equals to के हुन्छ, future value into 1 plus आईको power an. यो भनेको 500 इन्टु 1 प्लस 0.12 को पावर कति हुन्छ यो, ए सरी उल्टो गरेँ कि क्या मैले त यार, मिस्टेक भयो mistake. 1 divided by 1 plus आईको power an है। फर्मुला रङ लेख्दाखेरि भन्ने गर्नु ल। फ्युचर भ्यालु भनेको कति छ, 500 into 1 divided by 1 plus 0.12 को पावर कति हुन्छ, 0.12 को पावर 1 है। यो भनेको कति आउँछ त भने 500 इन्टु कति हुने भयो, गर्नु 1 divided by 1.12 is equals to यति इन्टु 500 भनेको यो 446.43 आउने रहेछ है। यो भनेको रुपिस फोर फोर ल यसलाई आउँछ 500 इन्टु 0.8929 भनेको 446.43। यो चाहिँ रुपिसमा हुन्छ है, अगाडि यहाँ रुपिस लेख्नुपर्छ। यो चाहिँ कम्पाउन्डेड एनुअली भनेको पहिला हामीले गरिराखेकै तरिकाबाट गऱ्यौँ हामीले, यहाँ केही भनेको छैनौँ हामीले है, सिम्पल। अब बी नम्बरमा हेर्नुहोस् है त। बी नम्बरमा चाहिँ हामीलाई के भनौँ भने इन्ट्रेस्ट 12% नै अरे, I is equals to 12% नै भनेको छ, सेमी एनुअल्ली कम्पाउन्डेड अरे यो चाहिँ है। अब यो चाहिँ यो 12% चाहिँ के भएछ, कम्पाउन्डेड के हो यो, कम्पाउन्डेड सेमी एनुअल्ली है। यसलाई चाहिँ हामीले के गर्नु पर्यो, कम्पाउन्डेड सेमी एनुअल्ली। एन भनेको कति दिएको छ, डिस्काउन्टेड ब्याक 5 इयर भनेको छ, एन is equals to 5 भइहाल्यो। अनि फ्युचर भ्यालु भनेको चाहिँ 500 है त। अब यसलाई हामीले निकाल्नु पर्यो होइन, यसको चाहिँ हामीले के गर्नु पर्यो भने we know present value is equals to FV into 1 divided by 1 plus आईको power कति हुन्छ, आईको पावर एन। अब के गर्ने, यति नै हो। त्यसो भए यसलाई के गर्नुपर्छ, अब हामीले सेमी एनुअल हुँदाखेरि के गर्नुपर्छ ल भन्नु त, के गर्ने, यहाँनिर डिभाइडेड बाई के गर्ने हामीले 2, अनि यसलाई इन्टु के गर्नु पर्यो हामीले 2 है। यही गर्ने भनेर सिकाएको होइन अघि। अनि यहाँनिर के गर्नु पर्यो हामीले, यो भनेको 500 हुन्छ into 1 divided by 1 plus 0.12 divided by के गर्नु पर्यो 2 है। यसको पावर कति हुन्छ 5 इन्टु 2 है। एन भनेको 5 छ, इन्टु के गर्नु पर्यो हामीले, इन्टु 2 गर्नु पर्यो। अब यो कति हुन्छ 500 इन्टु यो 0.12 divided by 2, 0.06 plus 1 भनेको 1.06 हैन, यो भनेको 1.06 आउने रहेछ। 1 डिभाइडेड बाई 1.06 भनेको 0.949434 हैन, यसको पावर 10, मैले बिगारेँ है, बिगारेँ। यो भनेको चाहिँ 1 डिभाइडेड बाई 1.06 को पावर चाहिँ 10 है। यो निकाल्नु त कति आउँछ, 500 इन्टु 1 डिभाइडेड बाई 1.06 को पावर 10 गर्नु त कति हुन्छ, 1.06 को पावर 10 भनेको 1.7908 है त। अब यसलाई हामीले 500 डिभाइडेड बाई 1.
7908। यो गऱ्यौँ भने हाम्रो कति आउने रहेछ यो? 500 into 279.2048, ए सरी, यो सबै हो है, यो टोटल। हाम्रो एन्सर चाहिँ कति आउने रहेछ त भने रुपिस 279.2048 चाहिँ हाम्रो एन्सर आउने रहेछ है त। अब यसलाई हामीले यसरी नगरेर होइन, यसरी नगरेर हामीले के भन्छ टेबल लगाएर पनि गर्न सक्छौँ। जस्तै हाम्रो पिभी is equals to के हुन्छ त अनि एफबी इन्टु पिभिआइएफ आइएन हो नि। यो भनेको कति हुन्छ? 500 इन्टु पिभिआइएफ, अनि त्यसपछि यसलाई के गर्नु पर्यो हामीले? आई भनेको चाहिँ कति छ हाम्रो? 12% भनेको 12% डिभाइडेड बाई 2, एन भनेको चाहिँ 5 छ इन्टु 2 भनेको 500 into PVIF 6% 10 इयरमा गएर हेर्दा हुन्छ। यो भनेको 500 इन्टु होइन, यो टेबलमा हेर्नु त कति छ भ्यालु यसको, कति आउने रहेछ त यसको एन्सर हेर्नु त, दुइटैको सेम छ है। यो यहाँ 2 छुटेछ, यहाँ 279.2 नै हुन्छ यसको पनि एन्सर। हामीले यो चाहिँ पिभिआइएफ 6% 10 इयरबाट हेरेको यो, यसको भ्यालु चाहिँ कति रहेछ? 0.558मा मल्टिप्लाई गर्दा नि सेम आउँछ एन्सर। सी नम्बरको के गर्ने आएर त्यहाँ? सी नम्बरको के हुन्छ? I is equals to कति छ हाम्रो? 12%, एन पनि हाम्रो कति छ? 5 नै छ। अनि त्यसपछि हाम्रो फ्युचर भ्यालु कति छ? फ्युचर भ्यालु 500 छ। अब हामीले के गर्छौँ? प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो भने के गर्ने? Future value into 1 divided by 1 plus आईको power an होइन। अब यसलाई चाहिँ हामीले 1 प्लस आईको पावर एन मात्रै गर्दैनौँ, के गर्नुपर्छ हामीले? आईलाई चाहिँ के गर्नुपर्छ? आईलाई डिभाइडेड बाई कति गर्ने? 4, अनि एनलाई चाहिँ मल्टिप्लाई बाई 4, यति गर्ने है। अनि त्यसपछि अब हामी सल्भ गर्दै गर्दै जान्छौँ होइन। यो भनेको कति आउँछ? यो भनेको फ्युचर भ्यालु भनेको 500 into 1 divided by 1 plus 0.12 divided by कति हुन्छ? 4, यसको पावर 5 इन्टु 4 है। यो गर्दाखेरि कति आउँछ यो? यो भनेको 500 into 1 divided by 1.03 होइन, 1.03, यसको पावर चाहिँ कति हुन्छ? 20। यो गरी हेर्नु त। अनि त्यसपछि यतिले मात्रै पुगेन भने तपाईँहरूले यो पनि गर्न सक्छ होइन। अल्टरनेटिभ मेथड के छ? अल्टरनेटिभली हामीले टेबल हेरेर पनि गर्न सक्छौँ है। टेबल हेरेर के गर्ने हामीले? Present value is equals to के हुन्छ? FV into PVIF I divided by 4 N into 4। यो भनेको 500 इन्टु पिभिआइएफ 12% छ क्वार्टरली भनेको भएर हामीले के गरेको? डिभाइडेड बाई 4 गरेको हो। र यसलाई चाहिँ एनलाई चाहिँ हामीले के गर्नुपर्छ? मल्टिप्लाई बाई 4 गर्नुपर्छ। यो कति आउँछ? 500 इन्टु पिभिआइएफ कति राख्नु पर्यो यहाँनिर? 3% 20 है। यो भनेको 500 इन्टु 3% 20मा हेर्नु त कति छ भ्यालु? 3% 20मा होइन, भनेको 1 2 3 को 20मा भनेको 0.5537 रहेछ है। यो भनेको 0.55 कति हुन्छ? 37 हुन्छ। यो माथिको पनि त्यही आउँछ यहाँ, 500 इन्टु 0.5537 नै आउँछ यो। गरी हेर्नु तपाईँहरूले, 500 इन्टु 0.5537 भनेको कति हुने रहेछ यो? रुपिस 276.85 हुने रहेछ। अनि यो कति हुन्छ? यो पनि रुपिस 276.85 नै हुने रहेछ यो पनि। यहाँसम्म के कन्फ्युजन छ? एन्सर पनि मिलो, यति नै छ सी नम्बरको। छैन, यो कपी गरिसक्नुभयो? ल यो कपी गर्नु त अलिक सानो पारिदिन्छु ल म, देखिया छ?
ल। चाँडो चाँडो भन्नु, अब सक्ने क्लास हामी। डी नम्बरको के गर्ने?
फर्मुलामा चाहिँ I divided by N monthly गर्ने अनि त्यसपछि number of
पहिला गिभेन भन्नु मलाई, गिभेन कति के के हुन्छ यसको गिभेन? I equals to कति हुन्छ? 12%। एन कति हुन्छ? एन कति हो?
One.
1 हो, गुड है। एफबी भनेको हाम्रो कति छ? 500। अब तपाईँहरूले फर्मुलामा लाँदाखेरि के गर्नु पर्यो? 1 plus 1 divided by 1 plus आईको पावर एन भन्छ, हो कि होइन? यहाँ चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने यो एफभी इन्टु यो भनेको प्रेजेन्ट भ्यालु भनेको यही होइन। यहाँ चाहिँ के गर्नु पर्यो भने 500 into 1 divided by 1 plus I divided by यसलाई 4 गर्नुपर्छ हामीले है। अब किन ए सरी यसलाई हामीले 12 गर्नुपर्छ। अब किन 12 भन्दाखेरि एक वर्षमा कतिवटा महिना हुन्छ? एक वर्षमा 12वटा महिना हुन्छ, त्यही भएर यसलाई डिभाइड बाई 12 गर्ने, यसलाई चाहिँ मल्टिप्लाई बाई के गर्ने? यसलाई चाहिँ मल्टिप्लाई बाई 12 गर्ने है त। त्यसो भए हाम्रो कति छ त भने हाम्रो इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि 12% छ, 0.12। यसलाई हामीले के गर्नु पर्यो? डिभाइडेड बाई 12 गर्नु पर्यो। अनि एन भनेको कति छ? 1 मात्रै छ भने यसलाई इन्टु बाई 12 गर्नु पर्यो अनि एन्सर निकाल्नु पर्यो। यही चाहिँ हाम्रो कति आउँछ एन्सर भने रुपिज 443.73 हाम्रो एन्सर आउनु पर्यो। यो गरेर मलाई पठाउने है त होमवर्क। तपाईँहरूको होमवर्क दुईवटा भयो है, अघि नको तिनवटा भयो होमवर्क। अघि एउटा क्वेसन पठाएको छु नि मैले, त्यसको पनि एउटा बाँकी छ ड्युवालाको होइन, पिबिए ड्युवालाको क्वेसन बाँकी छ है एउटा। यो एउटा होमवर्क भयो। त्यसपछि सेकेन्डमा भनेको यो 5.20 को डी, 5.20 को डी, अनि त्यसपछि ए सरी 5.20 को त अल हो है। अनि थ्रीमा चाहिँ 5.21को चाहिँ डी होइन। यो सबै गरेर पठाउनु त मलाई है, कम्प्लिट गरेर पठाउनु ल ग्रुपमा
हस् सर।
है त। ल आजलाई यति गरौँ है त। ल आज धेरै भयो।